संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनको काम सरकार केन्द्रित भएको बताउनु भएको छ। परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिँदै नीतिहरू अगाडि बढाउने तयारी मन्त्रालयले गरेको मन्त्री भट्टराईले जानकारी दिनुभयो। कोरोनाका कारण नेपाल भ्रमण वर्ष 2020मा 20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यलाई असर गरेको उहाँले बताउनु भएको छ। विश्व बजार कोरोनाबाट प्रभावित बन्दै गएको सन्दर्भमा आएका सुझावहरूलाई मध्यनजर गर्दै तत्काल विदेशमा हुने प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको भट्टराईले बताउनुभयो। अब विदेशमा हुने पर्यटक प्रचार प्रसारका कामलाई केही समय स्थगन गर्दै देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुने जानकारी दिनुभयो। आन्तरिक पर्यटनमा जोड दिँदै नीतिहरू अघि बढाउने, जब परिस्थिति अनुकूल हुन्छ, सन्तासहरू हट्दै जान्छन्, त्यसपछि फेरि सक्रियताका साथ भ्रमण वर्षको प्रवर्धनात्मक काममा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो।
बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरैतिरबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार व्यवसाय उद्योग धन्दामा पनि असर गरेको उहाँले बताउनुभयो। भ्रमण वर्ष 2020लाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटन भित्राउन विभिन्न माध्यमबाट प्रचार प्रसारका कामहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै गएको थियो। वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको थियो। नेपालमा कोरोनाको प्रभाव नदेखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाकाहरूमा सरकारले कडाई गरेको छ। मन्त्री भट्टराईले विमानस्थल र सीमा नाकाहरूमा आवश्यक उपकरणसहित स्वास्थ्यकर्मीको टोली खटाइएको बताउनुभयो। सरकारले 2 हप्ताभित्र चीनको प्रभावित क्षेत्र वुहानबाट 175 जना नेपाली विद्यार्थीहरूलाई उद्धार गरी स्वदेश ल्याइएको थियो। उनीहरूमा अहिलेसम्म कुनै लक्षण देखिएको छैन। शनिबार खरिपाटी र नगरकोट क्वारेन्टाइनमा राखिएका 193 जनाको थ्रोट स्वाबको नमुना परीक्षणका लागि सङ्कलन गरिएको थियो। रिपोर्ट नेगेटिभ देखिएमा सबैलाई क्वारेन्टाइनबाट निकालिनेछ। कोरोना प्रभावित मुलुकहरूमा पर्यटन आवत जावतमा मात्रै नभएर व्यापार व्यवसाय, औषधि उत्पादन, कच्चा पदार्थ आयात निर्यातमा पनि असर गरेको छ। कतिपय ठाउँमा हप्तौंदेखि विद्यालयहरू समेत बन्द रहेका छन्।